पर्दामा हाँस्ने हरेक अनुहारको पछाडि एउटा यस्तो कथा हुन्छ जो एक्सन र कटको बीचमा कतै हराउँछ। यहाँ बुवाको काजक्रियाको आँसु लुकाएर क्यामेरामा मुस्कुराउनु पर्छ अनि वर्षौंको सङ्घर्षको फैसला एउटै शुक्रबारले गरिदिन्छ। ग्ल्यामरभित्र लुकेको यही निर्मम यथार्थ खोताल्न हामी आएका छौँ। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईँहरूलाई युएस खबरको यो सिनेमा सिडीको पहिलो एपिसोडमा। आज हामीसँग नेपाली सिनेमा इन्डस्ट्रीमा यो हप्ता घटेका यति धेरै कुराहरू छन् कि सिनेमा सिडीको पहिलो एपिसोडबाट तपाईँले एकछिन पनि आफ्नो आँखा हटाउन पाउनुहुने छैन। अदालती लडाइँदेखि सहकर्मीको मौनताले झारेको आँसु र पर्वतको माटोमा सुरु भएको सिन्दुरे जात्रासम्म आज सबै कुराको चर्चा गर्नेछौँ। सुरु गरौँ हप्ताभरिका टप 10 हेडलाइन्सबाट। लाली बजारको प्रदर्शन रोक्न सर्वोच्चद्वारा अस्वीकार, 6 दिनमै 2.4 करोडको व्यापार। पूर्णबहादुरको सारङ्गी जोडी विजय र अञ्जना सिन्दुरे जात्राको लागि पर्वतको डाँडाकाँडामा। गरिब भएकैले शिक्षाबाट वञ्चित हुनुपर्ने तितो यथार्थको साथ फिल्म रोल नम्बर 1 को ट्रेलर सार्वजनिक। मेरो पालामा कोही बोलेनन् भन्दै वर्षा राउतको विलाप, यता रामकृष्ण ढकालले झुटो आरोप मार्फत साङ्गीतिक प्रहार। 13 वर्षपछि गरिमा पन्तको कमब्याक र 10 वर्षपछि बाह्रगाउँ 2 मार्फत कडा एक्सन अवतारमा फर्किए Pushkar Bhatt. Elephants in the फगको कान्समा ऐतिहासिक प्रिमियर र रिलिज अघि नै ग्लोबल व्यापारको रेकर्ड। विद्रोही निर्देशक मनोज पण्डित अब सेन्सर बोर्डमा, के गर्लान् त अब उनले? अमेरिकामा घर होइन सुटिङ सेट थियो, धुर्मुस सुन्तलीमाथिको फेक न्युज र डिजिटल चरित्र हत्याको पर्दाफास। यही शुक्रबारबाट हलमा प्रदर्शनमा आएका एक मुठी बादल र लाइफ ड्यामेजले कस्तो गर्लान् त व्यापार? र अन्त्यमा मेगा क्विज, आफ्नो विचार राख्नुहोस् र दुईटा सिनेमाको टिकट जित्नुहोस्। दर्शकवृन्द, हेडलाइन्स पछि अब लागौँ यी सँगै अन्य विभिन्न घटनाहरूको विस्तृत जानकारीतर्फ। सुरुवात गरौँ अदालतको कटघरादेखि बक्स अफिसमा तहल्का मचाइरहेको फिल्म लाली बजारबाट। कुनै बेला नेपाली फिल्मकर्मीहरू हलमा दर्शक नआएर रुन्थे, तर अहिले कन्टेन्ट बलियो भयो भने त्यसलाई हलमा चल्नबाट रोक्न अदालतका ढोकाहरू ढकढकाइन्छन्। वादी समुदायको मानवीय मर्यादामा आघात पुगेको भन्दै अधिकारकर्मी रोशनी वादीले फिल्म लाली बजारको प्रदर्शन रोक्न सर्वोच्च अदालतमा निवेदन दिएकी थिइन्, तर सर्वोच्चबाट मेकरहरूको लागि एउटा ठूलो राहतको खबर आयो। न्यायाधीश महेश शर्मा पौडेल र सुनिल कुमार पोखरेलको इजलासले उच्च अदालत पाटनको पुरानो फैसलालाई सदर गर्दै फिल्म प्रदर्शनमा तत्काल रोक लगाउन नपर्ने ठहर गरेका छन्। तर यो अदालती लडाईँ र डिजिटल बहिष्कारको ह्यासट्याग चलिरहँदा यता लाली बजारको बक्स अफिसले भने धेरैलाई अचम्म पार्यो। बहिष्कारको हल्लाले फिल्मलाई घाटा होइन, बरु भयङ्कर ठुलो पब्लिसिटी दियो। सुरुवाती 6 दिनमै यो फिल्मले 2 करोड 40 लाख रुपियाँको ग्रस कलेक्सन गरेर धेरैको मुख बन्द गरिदिएको छ। मोफसलका हलहरूमा वादी समुदायकै 150 भन्दा बेसी अभियन्ताहरूले सामूहिक रूपमा फिल्म हेरेर यो हाम्रो घाउको औषधि हो भन्दै जब समर्थन दिए, तब सारा फेक बहिष्कारका ट्रेन्डहरू तासको महल जस्तै ढले। लाली बजारले एउटा कडा नाजिर स्थापित गरेको छ। यदि कथामा इमान्दारिता छ भने त्यसलाई कुनै पनि क्यान्सल कल्चरले दबाउन सक्दैन। अब लागौँ सिन्दुरे जात्रातर्फ। काठमाडौँको स्टुडियोभित्र खिचिएका ग्ल्यामर र फेक सेटहरू बनाएर छायाङ्कन गरेको सिनेमाले अब नेपाली दर्शकको मन छुन छोडिसक्यो। यो तितो यथार्थ बुझेपछि अहिले अधिकांश नेपाली सिनेमाको क्यामेराको लेन्स सहरको चिल्लो सडकबाट गाउँको धुलौटे बाटोतर्फ फर्किएको छ। माटोको कथा बिक्छ भन्ने प्रमाणित भइसकेपछि अहिले पर्वतको डाँडामा सिन्दुरे जात्राको छायाङ्कन सुरु भएको छ। नेपाली बक्स अफिसमा इतिहासकै सर्वाधिक कमाइको रेकर्ड बनाएर पूर्णबहादुरको सारङ्गी मार्फत तहल्का मचाएका ऐतिहासिक निर्देशक सरोज पौडेल र विजय अञ्जनाको त्यो गोल्डेन जोडी फेरि एकपटक सिनेमाको मैदानमा उत्रिएको छ। पर्वतको विकट तर रमणीय स्थल आर्थर डाँडा खर्कमा पुगेर यो टिमले आफ्नो नयाँ महत्वाकांक्षी प्रोजेक्ट सिन्दुरे जात्राको विधिवत शुभसाइत गर्दै क्यामेरा अन गरेको छ। उनीहरूले फेरि पनि सहरको ग्ल्यामर छोडेर गाउँको धुलो र मौलिक परिवेशलाई नै रोज्नु कुनै संयोग होइन। यो त नेपाली दर्शकले हलमा खोजिरहेको त्यही अर्ग्यानिक स्वादको भोक हो। अभिनेता विनोद नेउपानेको समेत मुख्य भूमिका रहने यो फिल्मको एक महिना लामो छायाङ्कन अब केवल सुटिङ मात्र हुने छैन, यो एउटा अग्नि परीक्षा हुनेछ। के यो टिमले सारङ्गीले कोरेको त्यो ऐतिहासिक सफलताको लकिरलाई फेरि छुन सक्ला? त्यो पनि आउँदो दिनहरूमा देखिन्छ नै। अब लागौँ रोल नम्बर 1 तर्फ। के तपाईँले कहिले सोच्नु भएको छ एउटा बच्चाको भविष्य उसको मार्कसिटको अङ्कले तय गर्छन् कि उसको क्षमताले? समाजले रोल नम्बर 1लाई भगवान मान्ने जुन एउटा निर्मम नियम बनाएको छ, त्यसैमाथि गतिलो झापड हान्न आइरहेको छ रोल नम्बर 1। हाम्रो घोकन्ते शैक्षिक प्रणालीले बाल मनोविज्ञानमा कस्तो भयानक असर पारिरहेको छ भन्ने तितो यथार्थ बोकेर फिल्म रोल नम्बर 1 को ट्रेलर सार्वजनिक भएको छ। निर्देशक जोन योन्जनले गरिब भएकै कारण उत्कृष्ट विद्यार्थी कसरी छात्रवृत्तिबाट वञ्चित हुन्छन् र हाम्रा स्कुलहरू कसरी केवल अङ्क उत्पादन गर्ने फ्याक्ट्री बनिरहेका छन् भन्ने समाजको ऐना देखाएका छन्। मुकुन्द भूषालले एउटा यस्तो सङ्घर्षशील बुवाको भूमिकामा उत्रिएका छन् जो आफ्ना सन्तानको उज्यालो भविष्यका लागि गरिबीसँग हार्न तयार छैन। यो सिनेमाको ट्रेलरले के शिक्षा अङ्क मात्र हो भनेर गजबको प्रश्न सोधेको छ। जेठ 15 गते आउने यो फिल्मले शिक्षालाई व्यापार बनाउने माफिया र सन्तानलाई रोल नम्बर ल्याउने मेसिन सम्झने हरेकलाई दरिलो झापड हान्ने निश्चित छ।
अब लागौँ वर्षाको आँसुतर्फ। सिनेमाको पर्दामा एक अर्कालाई अँगालो हाल्ने हाम्रा कलाकारहरू फिल्म रिलिजको समयमा कसरी मौन बसेर आफ्नै सहकर्मीलाई एक्लो बनाउँछन्। यो इन्डस्ट्रीको फेक एकतालाई एउटा टिकटक भिडियोले छताछुल्ल पारिदिएको छ। अभिनेत्री वर्षा राउतले गहभरि आँसु लिएर भकानिँदै भनिन्, हरेक फिल्म आउँदा मैले सबैलाई सपोर्ट गरेको जस्तो लाग्थ्यो, तर मेरो पालामा चाहिँ कसैले नगरिदिँदो रहेछ। यो आँसु वर्षाको व्यक्तिगत पीडा मात्र होइन, यो सिङ्गो नेपाली चलचित्र नगरीभित्र हुर्किएको गुटबन्दी र पाखण्डीपनमाथिको प्रहार हो। यही बीचमा उनको फिल्म मालती मङ्गलले दोस्रो सातामा प्रवेश गर्दा गायक तथा निर्माता रामकृष्ण ढकालले नयाँ गीत झुटो आरोप सार्वजनिक गरेका छन्। राजनीतिक पूर्वाग्रह राखेर ढकालमाथि चलाइएको फिल्म बहिष्कारको ट्रेन्डलाई उनले साङ्गीतिक जवाफ दिएका छन्। हे दैव छस् भने त यो संसारमा सक्दो अझै दुःख दे मैमाथि। यी हरफहरूले ढकालमाथि भएको मानसिक प्रहारलाई दर्शाउँछ, तर वर्षाको आँसु भने खेर गएन। वर्षाको त्यो टिकटक लाइभपछि केकी अधिकारी र गरिमा शर्माले वर्षाको समर्थनमा एकपटक हेर्नै पर्ने सिनेमा भनेर पोस्ट गरेका छन्। मालती मङ्गलेको यो सङ्घर्षले फिल्म निर्माण भन्दा पनि रिलिजमा कति धेरै फोहोरी राजनीति हुन्छ भन्ने तितो सत्य बाहिर ल्याएको छ। दर्शकवृन्द, विवाद र बहिष्कारको कुरालाई एकछिन थाती राखेर अब लागौँ बक्स अफिसको ताजा भिडन्ततर्फ। यही शुक्रबारबाट नेपाली हलहरूमा दुईवटा बिल्कुलै फरक धारका फिल्म प्रदर्शनमा आएका छन्। पहिलो फिल्म हो एकमुठी बादल। नायिका आँचल शर्माले यो फिल्मको प्रिमियरमा बेहुलीको पहिरन लगाएर जसरी इन्ट्री मारिन्, त्यसले मार्केटिङको एउटा राम्रो स्टन्ट त खडा गरियो, तर फिल्मको असली कथा भने नारीवाद र एउटी महिलाको स्वतन्त्रताको खोजमा आधारित छ। लभर गर्लको छवि बनाएकी आँचलले यसमा आफ्नो फिल्म करियरमै अहिलेसम्म नगरेको पात्र माइलीको भूमिका निभाएकी छिन्। यसैको प्रतिस्पर्धी बनेर हलमा आएको अर्को फिल्म हो लाइफ ड्यामेज। निमेश श्रेष्ठको निर्देशनमा बनेको यो फिल्मले आधुनिक युवा पुस्ताको सङ्घर्ष र डिजिटल दुनियाँले कसरी हाम्रो जीवनलाई ड्यामेज गरिरहेको छ भन्ने गम्भीर विषय उठाएको छ। शुक्रबारको ओपनिङ हेर्दा दुवै फिल्मले आफ्नो लक्षित दर्शक तान्न सङ्घर्ष गरिरहेका छन्। आँचलको स्टारडमले एकमुठी बादललाई फाइदा दिए पनि लाइफ ड्यामेजको युनिक कन्टेन्टले दर्शकबाट बलियो वर्ड अफ माउथ पाइरहेको छ। यी दुई फरक स्वादका सिनेमाले कस्तो व्यापार गर्छन् त्यो भने केही दिनमै थाहा हुन्छ। अब कुरा गरौँ टीकाको। गत वर्षको सफल फिल्म जेरी अन टपकी एसोसिएट प्रोड्युसर भविष्य खड्काको नयाँ फिल्म टीकाको ललितपुरको बङ्गलामुखी मन्दिरमा भव्य शुभ मुहुर्त गरिएको छ। भविष्य फिल्म्स र थर्ड आई आर्ट्सको ब्यानरमा निर्माण हुने यस फिल्मलाई शङ्कर कार्कीले निर्देशन गर्दैछन्। मुहुर्तमा प्रियङ्का कार्की र वर्षा शिवाकोटी दुवैले यो फिल्मलाई आफ्नो करियरकै विशेष प्रोजेक्ट भनेका छन्। प्रियङ्काले दावी गरिन् कि यो फिल्ममा नेपाली सिनेमामा आजसम्म नदेखाइएको र नभनिएको सशक्त महिला प्रधान कथा रहनेछ। महेश त्रिपाठी र वर्षा शिवाकोटीको जोडी रहने यो फिल्म भदौ 26 गते तीजको अवसर पारेर रिलिजको तयारीमा रहेको छ। अब लागौँ चिरञ्जीवी भवतर्फ। गत वर्ष परान मार्फत ब्लकबस्टर रेकर्ड बनाएका निर्देशक दीपक प्रसाद आचार्य काकुको नयाँ फिल्म चिरञ्जीवी भवको पाटनको बङ्गलामुखी मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजा गर्दै मुहुर्त गरिएको छ। फिल्मको सबैभन्दा ठूलो र मुख्य आकर्षण हुन् वरिष्ठ कलाकार हरिवंश आचार्य, जसले मुहुर्त सर्ट पनि दिएका थिए। सोसल ड्रामा जनरामा निर्माण हुने चिरञ्जीवी भवले दुई पुस्ता बीचको वैचारिक भिन्नता र सम्बन्धको कथालाई मुख्य विषयवस्तु बनाउने निर्माण पक्षले बताएको छ। यसै फिल्मबाट चर्चित कन्टेन्ट क्रिएटर प्रशंसा रायमाझीले पनि नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्दैछिन् भने आशीर्वाद छेत्री र प्रियङ्का कार्कीको पनि विशेष अभिनय रहनेछ। अब लागौँ प्रवेश पौडेलतर्फ। कमेडी र सामाजिक विषयवस्तुमा बनेको फिल्म बीए पासको व्यावसायिक सफलतापछि झन्डै 3 वर्षपछि निर्देशक प्रवेश पौडेल आफ्नो तेस्रो फिल्म लिएर फर्किएका छन्। शुक्रबार एउटा थिम पोस्टर सार्वजनिक गर्दै नयाँ फिल्म मेरो प्रेम अधुरोको औपचारिक निर्माण घोषणा गरिएको छ। यस फिल्ममा लम्फू र एक भगवद् गीता फेम अभिनेता कबिर खड्का मुख्य लभर बोयको रूपमा देखिनेछन्। सितारा फिल्म्स र कबिर खड्का फिल्म्सको संयुक्त प्रस्तुतिमा बन्ने यो फिल्ममा कबिर आफैले पनि लगानी गरेका छन्। साउनबाट छायाङ्कनमा जाने यो फिल्मको नाम र थिम पोस्टरले नै यसको कथा गहिरो प्रेम र बिछोडको मनोविज्ञानमा आधारित रहने प्रष्ट सङ्केत गर्छ। त्यस्तै गरी डाक्टर कपिल रिजालको निर्देशनमा बनिरहेको फिल्म गौथलीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा अरुण छेत्री र सिमरन खड्काको जोडी निकै अनौठो र मौलिक वैवाहिक लुकमा देखिएको छ। महापुरुषबाट चक्लेटी हिरोको रूपमा चिनिएका अरुणले पहाड सिनेमाबाट निकै प्रशंसा पाएका थिए भने उनी यसपटक पूर्ण रूपमा फरक र च्यालेन्जिङ गाउँले क्यारेक्टरमा देखिँदैछन्। त्यस्तै गरी डोकोमा स्याउला बोकेर पनि हातमा किताब पढिरहेकी सिमरनको लुक्सले ग्रामीण भेगमा महिला शिक्षाप्रतिको सङ्घर्ष र सामाजिक तिर्खालाई सुन्दर ढङ्गले चित्रण गरेको छ। फिल्ममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको पनि अभिनय हुने भएकोले यसको कथामा अझै धेरै तौल थपिएको छ।
अब पार्वतीको कुरा गरौँ। धेरैजसो ग्ल्यामर भूमिका र ठुला सेटमा देखिने निता ढुङ्गाना यसपटक पूर्ण रूपमा सादा अवतारमा प्रस्तुत भएकी छिन्। उनको बहुप्रतीक्षित फिल्म पार्वतीको काम अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। यो फिल्मको अर्को सबैभन्दा सरप्राइज पाटो भनेको चर्चित बालगायक अशोक दर्जीको उपस्थिति हो। एक समय आफ्नो जादुमय स्वरले सिङ्गो देशलाई रुवाएको अशोक दर्जीले आफ्नो पहिलो सिनेमा मन बिनाको धनको सफलतापछि यो पार्वती फिल्ममा निताको क्यारेक्टरलाई एउटा नयाँ सहारा र भावनात्मक मोड दिने भूमिका निर्वाह गरेको बुझिएको छ। यी दुई सार्वजनिक भएका पोस्टरहरूले धेरै कुरा बोलेका छन्। सिनेमाले के कसो बोल्छ भन्ने कुरा त भदौ 12 पछि नै थाहा हुन्छ। अब कुरा गरौँ झोला अभिनेत्रीको। नेपाली सिनेमामा कमब्याक शब्द निकै सुनिन्छ, तर कतिपय कमब्याक यस्तो हुन्छन् जसले सिङ्गो पुस्तालाई नै नोस्टाल्जिक बनाइदिन्छ। यो हप्ता एउटी यस्ती नायिकाको कमब्याकको घोषणा भयो जसको अभिनयको छाप आज पनि दर्शकको मानसपटलमा ताजै छ। झोला जस्तो ऐतिहासिक र राष्ट्रिय पुरस्कार विजेता फिल्ममा जीवन्त अभिनय गरेर लामो समयको लागि अमेरिका भासिएकी नायिका गरिमा पन्त पुरा 13 वर्षपछि नेपाली रजतपटमा फर्किँदैछिन्। सदाबहार नायक भुवन केसीको बाटुलो जुन मार्फत उनको यो ग्रान्ड इन्ट्री हुन लागेको हो। भुवन केसीले गरिमाको यो कमब्याकलाई आफ्नो फिल्मको एउटा बलियो व्यावसायिक रणनीतिको रूपमा प्रयोग गर्न खोजेको प्रष्ट देखिन्छ। 13 वर्षपछिको यो गरिमाको कमब्याकले प्रमाणित गर्छ कि सिनेमाको नसा लागेपछि यसलाई चटक्कै माया मार्न कसैलाई पनि सजिलो छैन। यता गरिमाको कमब्याक हुँदै गर्दा उता एक्सन सिनेमा मन पराउने दर्शकहरूको लागि अर्को खुसीको खबर आएको छ। विगत 10 वर्षदेखि पर्दाबाट पूर्ण रूपमा गायब भएका नेपाली सिनेमाका पुराना भिलेन पुष्कर भट्ट फेरि एक्सनमै फर्किँदैछन्। विराज भट्टको निर्देशनमा छायाङ्कन भइरहेको बहुप्रतीक्षित फिल्म बाह्र गाउँ 2 मा पुष्कर भट्टलाई पनि एउटा खतरनाक भिलेनको विशेष भूमिकामा देख्न पाइनेछ। त्यस्तै गरी अब कान्समा पुगेको नेपाली सिनेमाको कुरा गरौँ। हाम्रो सिनेमाको स्तर खस्कियो, नेपाली फिल्मले केही गर्न सकेनन् भनेर दिनौँ चोक चौतारामा गुनासो गर्नेहरूको लागि म एउटा यस्तो खबर सुनाउँदैछु जसले सिङ्गो देशको शिर उचो बनाएको छ। विश्वकै सबैभन्दा प्रतिष्ठित कान्स फिल्म फेस्टिभलको अनसर्टेन रिगार्ड विधामा यही जेठ 7 गते प्रिमियर हुन लागेको नेपाली फिल्म एलिफेन्ट्स इन the फगको ट्रेलर सार्वजनिक भएको छ। जङ्गलमा हराएकी छोरी खोज्न एउटी आमाले गरेको दर्दनाक सङ्घर्ष, गाउँमा जङ्गली हात्तीले मचाएको विध्वंस र किन्नर समुदायप्रति हाम्रो समाजले गर्ने व्यवहारलाई यो 1 मिनट 45 सेकेन्डको ट्रेलरले निकै मर्मस्पर्शी ढङ्गले देखाएको छ। सबैभन्दा गर्वको कुरा त के छ भने यो फिल्मले प्रिमियर अगावै ग्लोबल व्यापारको ऐतिहासिक रेकर्ड बनाएको छ। बेस्ट फ्रेन्ड फरेभरले अन्तर्राष्ट्रिय बिक्री अधिकार लिएको यस फिल्मलाई फ्रान्स, जर्मनी, अस्ट्रिया र ब्राजिलका प्रतिष्ठित कम्पनीहरूले प्रदर्शन गर्ने सम्झौता भइसकेको छ। कान्सको रेड कार्पेटमा पुग्नु र विश्व बजारमा यति ठुलो व्यावसायिक डिल हुनु भनेको नेपाली सिनेमा अब लोकलबाट पूर्ण रूपमा ग्लोबल भइसकेको बलियो प्रमाण हो। अब कुरा गरौँ सहारा सुब्बाको। सिनेमाको पर्दामा हामीले देख्छौँ कलाकारहरूले कति सजिलै हाँस्छन्, तर त्यो हाँसो पछाडि कति ठुलो आँसु लुकेको हुन्छ त्यो सुटिङ सेटलाई मात्र थाहा हुन्छ। भनिन्छ नि, the show must go on. यसको एउटा ज्वलन्त र दर्दनाक उदाहरण भर्खरै अभिनेत्री सहारा सुब्बाले प्रस्तुत गरेकी छिन्। आफ्नो नयाँ फिल्म जालाकीको सुटिङ सेटमा व्यस्त रहँदा उनले अचानक आफ्नो जन्म दिने बुवाको निधनको दुःखद खबर सुन्नु पर्यो। यस्तो वज्रपात पर्दा को मान्छे नटुट्ला, तर सहारा विचलित भइनन्। निर्माताको ठुलो नोक्सान नहोस् र पर्दा पछाडि खटिएका दर्जनौं प्राविधिकहरूको समय बर्बाद नहोस् भनेर उनले आफ्नो आँसुलाई परेलामै दबाइन् र क्यामेराको अगाडि हाँस्दै आफ्नो बाँकी सर्ट पुरा गरिन्। एउटी छोरीको त्यो आँसु र एउटी कलाकारको त्यो त्यागलाई आज सिङ्गो इन्डस्ट्रीले सलाम गरिरहेको छ। अब भावुकताबाट अलिकति बाहिर निस्कौँ। भारतको चर्चित डान्स रियालिटी सो DID लिल मास्टर र झलक दिखलाजाको ट्रफी जितेर विश्वभरका नेपालीहरूको मन जितेकी डान्सिङ क्विन तेरिया मगर अन्तत नेपाली रजतपटमा डेब्यू गर्दैछिन्। उनको डेब्यू फिल्म मिज्यूको ट्रेलर रिलिज भएसँगै तेरिया र मिज्यूको टिम दुवैले अहिले बजारमा निकै ठुलो चर्चा बटुलिरहेका छन्। दयाहाङ राई र सौगात मल्ल जस्ता सिनेमाका दुई ठुला हस्तीहरूको बीचमा उभिएकी तेरियाले आफ्नो नृत्यले जस्तै अभिनयले पनि दर्शकलाई मोहित पार्न सक्छिन् त? यो प्रश्नको जवाफ भने दर्शकले जेठ 8 गतेपछि मात्रै थाहा पाउँछन्। अब कुरा गरौँ जेठ 8 गते नै प्रदर्शनमा आउन लागेको अर्को प्रतीक्षित सिनेमा काजीको। भर्सटाइल एक्टर विपिन कार्की र अभिनेत्री केकी अधिकारीको जोडी रहेको यस नयाँ फिल्मको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा विपिन कार्की एउटा गम्भीर र अथाह प्रेम गर्ने प्रेमीको रूपमा प्रस्तुत भएका छन्, जुन पर्दामा हेर्दा आँखालाई निकै आनन्द आउँछ। यता केकी अधिकारीको सिम्पल तथा सादगी लुक्सले पुराना क्लासिक नेपाली प्रेम कथाहरूको नोस्टाल्जियालाई बिउताएको छ। काजीको ट्रेलरमा देखिएको विपिन र केकीको त्यो जादुमय केमिस्ट्रीले जेठ 8 गतेको प्रतीक्षालाई अझै लम्बाएको छ। एकातिर विपिन कार्की र केकी अधिकारीको मर्मस्पर्शी लभ स्टोरी काजी हलमा आउँदैछ भने ठिक त्यही दिन दयाहाङ राई र सौगात मल्लको स्टारडमले भरिएको मिज्यूले पनि हलमा पकड जमाउने तयारीमा रहेको छ। जेठ 8 गतेको यो बक्स अफिस युद्धमा बाजी कसले मार्ला त्यो अर्को हप्ता थाहा भइहाल्छ नै। त्यस्तै गरी कमर्सियल सिनेमाकी क्विन पूजा शर्मा र हरेक पात्रमा जीवन भर्ने अभिनेता महेश त्रिपाठी एकसाथ पर्दामा आउँदैछन्। सङ्गीतकार टङ्क बुढाथोकीको निर्देशनमा बन्न लागेको फिल्म मन बिनाको धन 2 मा पूजा र महेशले भर्खरै कागजी सम्झौता गरेका छन्।
करिब 7 वर्ष अघि बालगायक अशोक दर्जीलाई रातारात स्टार बनाउने चर्चित गीत मन बिनाको धनको लेगेसीमा यो फिल्म बन्न लागेको हो। पहिलो फिल्ममा मुख्य भूमिकामा रहेका अशोक दर्जी यस सिक्वलमा हुनेछन् वा छैनन् त्यो भने निर्माण पक्षले रहस्यमय राखेको छ। महेश र पूजाको यो जोडीले यो फिल्मलाई कस्तो उचाइ दिने हो त्यो प्रतीक्षाकै विषय बनेको छ। अब कुरा गरौँ दिव्याको। नेपोटिजम अर्थात् नातावादको जतिसुकै चर्चा भए पनि हलमा दर्शक तान्न स्टार किड हुनु मात्र पर्याप्त हुँदैन। बुवाको नामले फिल्मको सेटमा इन्ट्री त दिलाउला, तर दर्शकको मनमा बस्न अभिनय नै चाहिन्छ। सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको हकमा अहिले यो तितो यथार्थ लागू भइरहेको छ। फिल्ममा डेब्यू नगर्दै अमेरिकामा रहँदा दिव्याको चर्चा कुनै सुपरस्टारको भन्दा कम थिएन। स्टार किड भएकै कारण उनले फिल्म पाउन पनि कुनै सङ्घर्ष नै गर्नु परेन। तर जब उनी पर्दामा आइन्, उनको ग्राफ उकालो लाग्नुको सट्टा निरन्तर ओह्रालो लागिरहेको छ। पहिलो गाँसमै ढुङ्गा भने चाहिँ उनको पहिलो फिल्म एक्टर टेक वानमा प्रदीप खड्का जस्तो स्टारको जोडी हुँदा पनि फिल्म र उनको अभिनय दुवै चलेन। त्यसपछि दयाहाङ राई, सौगात मल्ल र प्रदीप खड्का जस्ता हस्तीहरूको पल्टन नै रहेको फिल्म पिताम्बरमा उनी देखिन्, तर त्यो फिल्म पनि नराम्रोसँग पछारियो र पछिल्लो समय रिलिज भएको रामनाम सत्यबाट त दिव्याले बक्स अफिसमा फ्लपको ह्याट्रिक नै गरेकी छिन्। अब उनको सम्पूर्ण करियरको आश र अग्नि परीक्षा भनेको आगामी फिल्म बेहुली नै हो। के बेहुलीले दिव्याको करियरमा रौनक ल्याउला त? अब कुरा गरौँ धुर्मुस सुन्तलीको। हाम्रो आफ्नै देशको सामाजिक सञ्जाल कसरी कसैको चरित्र हत्या गर्न विषालु हतियार बन्दैछ भन्ने कुराको शिकार यसपटक लोकप्रिय जोडी धुर्मुस र सुन्तली बनेका छन्। लाइक र भ्युजको भोको हाम्रो समाजले एउटा कलाकारलाई कसरी जिउँदै सुलीमा चढाउँछ, यो घटना त्यसको सबैभन्दा डरलाग्दो उदाहरण हो। केही दिन यता सामाजिक सञ्जालमा एउटा हल्लाको डढेलो जसरी फैलियो, धुर्मुस र सुन्तलीले अमेरिकामा करोडौँको घर र सुन पसल किने। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा तानिएको यो विवादलाई जोडेर समाजसेवाका नाममा सङ्कलन गरिएको रकमले अमेरिकामा मोज मस्ती गरेको भन्दै उनीहरूमाथि डिजिटल गालीको वर्षा भयो। तर सत्य कति निर्मम र फरक छ भने उनीहरू अमेरिकामा कुनै मोजमस्ती गर्न होइन, आफ्नी बिरामी छोरी सुबियानीको उपचारका लागि पुगेका थिए। त्यो भाइरल भएको घर र सुन पसल उनीहरूको हुँदै होइन। उनीहरूले विदेशी भूमिमा पनि आफ्नो कलाकारितालाई निरन्तरता दिँदै केही कमर्सियल विज्ञापनमा अभिनय मात्र गरेका थिए। त्यही सुटिङ सेट र विज्ञापनको दृश्यलाई काटेर उनीहरूमाथि यो भद्दा आरोप लगाइएको थियो। अब कुरा विद्रोही निर्देशक मनोज पण्डितको। सधैँ सेन्सर बोर्डको खारेजी र राज्यको सिस्टमको विरोध गर्ने एउटा विद्रोही निर्देशक अब आफै सेन्सर बोर्डको कुर्सीमा पुगेका छन्। कुरो अचम्मको छ तर सत्य हो। निर्देशक मनोज पण्डित सञ्चार मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट केन्द्रीय चलचित्र जाँच समिति अर्थात् सेन्सर बोर्डको सदस्यमा नियुक्त भएका छन्। गत साता मात्रै सरकारले अध्यादेश मार्फत अघिल्ला 3 सदस्यलाई हटाएपछि रिक्त भएको पदमा पण्डितको इन्ट्री भएको हो। नेपाली सिनेमाको इतिहासमा सेन्सर बोर्डलाई सधैँ सिर्जनाको घाँटी निमोठ्ने निकायको रूपमा चिनिन्छ। तर सधैँ सडकबाट राज्यसँग जोरी खोज्ने पण्डितले नियुक्ति पत्र बुझ्दै एउटा ठूलो प्रतिबद्धता जनाएका छन्। उनले भनेका छन्, हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ, आज उत्तर दिने ठाउँमा पुगेको छु। अब मेरो मुख्य काम चलचित्र उद्योग र बोर्डबीच विश्वासको वातावरण बनाउनु र यसको समग्र पुनर्संरचना गर्नुहुनेछ। के एउटा विद्रोहीले सिस्टमभित्र गएर साँच्चीकै सेन्सरसिपको यो पुरानो नियमलाई भत्काएर रेटिङ सिस्टम ल्याउलान् त, वा उनी पनि त्यही सिस्टमको एउटा सामान्य हिस्सा मात्र बन्लान्? दर्शकवृन्द, यी तमाम समाचार र चिरफारपछि अब हामी सिनेमा सिडीको यो पहिलो एपिसोडको अन्त्यमा आइपुगेका छौँ। वर्षा राउतको त्यो गहभरी आँसुदेखि लालीबजारको अदालती जितसम्म अनि बुवाको काजक्रियामा पनि क्यामेरामा हाँस्न बाध्य सहारा सुब्बाको वीरतादेखि स्टार किड दिव्या रायमाझीले भोगिरहेको फ्लपको ह्याट्रिकसम्म, यी सबैलाई हेर्दा एउटा कुरा भने प्रष्ट हुन्छ, नेपाली सिनेमा अहिले सङ्कट र सफलताको निकै डरलाग्दो दोबाटोमा उभिएको छ। यहाँ स्टारहरू धेरै छन् तर साथीको अभाव छ। पर्दामा मात्र हिरो बनेर हुँदैन, रियल लाइफमा पनि सहकर्मीको दुःखको साथी बन्नुहोस्। अब पालो रहेको छ क्विजको। हामीले एकातिर लालीबजार जस्तो फिल्मले सबै बहिष्कारलाई जितेर कन्टेन्टको भरमा करोडौँ कमाएको देख्यौँ, अर्कोतिर स्टार किड दिव्या रायमाझीका लगातार 3 फिल्म फ्लप भएको पनि देख्यौँ। अब जेठ 8 गतेबाट विपिनको काजी र दया सौगातको मिज्यू भिड्दैछन्। तपाईँलाई के लाग्छ, अब नेपाली दर्शकले हलमा पैसा तिर्दा सुपरस्टारको अनुहार र स्टारडम हेरेर टिकट काट्छन् कि फिल्मको ट्रेलर र कन्टेन्ट हेरेर? नेपाली सिनेमालाई अब स्टारले बचाउँछन् कि माटोको सुगन्ध आउने कथाले? आफ्नो मनदेखि सोचेर विचार तल कमेन्ट बक्समा लेख्नुहोला। उत्कृष्ट विचार राख्ने दुईजना दर्शकलाई अहिले प्रदर्शन भइरहेको सिनेमा एक मुठी बादल वा लाइफ ड्यामेज मध्ये तपाईँले जुन सिनेमा हेर्न चाहनुहुन्छ त्यसको दुईवटा टिकट हाम्रो तर्फबाट उपहार स्वरूप पाउनुहुनेछ। हल्ला र गसिप मात्र होइन, तथ्य र सत्यको सिँढी चढ्नको लागि यस खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि सिनेमा सिँढीको कुनै पनि एपिसोड नछुटोस्। यति भन्दै म किरण खतिवडा र हाम्रो सम्पूर्ण टिम यो पहिलो एपिसोडबाट बिदा माग्छौँ। यस खबर हेर्दै गर्नुहोला, नेपाली सिनेमालाई माया गर्दै गर्नुहोला।